नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म अनिल सुनाम। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाउने समय सीमा सकियो। बन्द सूची पेश गर्ने 46 दलले बुझाए 50,000 धरोटी रकम। जेनजी आन्दोलनबारे अध्ययन गर्न गठित जाँचबुझ आयोग समक्ष तत्कालीन गृहमन्त्री लेखकको बयान। प्रदर्शनका क्रममा बल प्रयोगका लागि लिखित वा मौखिक आदेश नदिएको दावी। सङ्खुवासभाका किसानले सामूहिक अलैँची खेतीबाट कमाए 1 करोड 17 लाख, प्रति परिवार 2,36,000 रुपियाँको दरले गरे आम्दानी बाँडफाँड। अमेरिकी राष्ट्रपतिसँग फ्लोरिडामा भएको वार्ता प्रगतिमूलक भएको युक्रेनका राष्ट्रपतिको दावी। युक्रेनको भूभाग बारेको समस्या अझै समाधान भइ नसकेको ट्रम्पद्वारा स्वीकार। र एन्फा अन्डर 16 लिगको उपाधि विभागीय टोली पुलिसको पोल्टामा। लिगको अन्तिम खेलमा पुलिससँग जावलाखेल युवा क्लब 6-0 गोल अन्तरले पराजित। ग्लोबल न्युज अब विस्तारमा। निर्वाचन आयोग परिसरभित्रै युवाहरूले नाराबाजी गरेका छन्। निर्वाचन प्रक्रिया बन्द गर भन्दै जेनजीका एक समूह सोमबार बेलुका आयोगको परिसरमा पुगेर नाराबाजीमा उत्रिएको हो। 21 फागुनमा हुने प्रतिनिधि सभा चुनावका लागि राजनैतिक दलहरूले समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची पेश गरिरहेका बेला पुगेका उनीहरूले नाराबाजी गर्दै निर्वाचन धोका भएको बताएका छन्। जेनजीका माग पूरा गर, निर्वाचन धोका हो, हत्यारालाई कारवाही गर लगायतका नारा उनीहरूले लगाएका थिए। नाराबाजी भएपछि सुरक्षाकर्मीहरूले उनीहरूलाई आयोग परिसरबाट बाहिर निकालेको थियो। जेनजी आन्दोलनपछि पार्टी एकताको लहर नै चल्नेको देखिन्छ। आगामी प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा नयाँदेखि पुराना दलहरूबीचको एकताले वर्तमान राजनैतिक परिवेश नै एकतामय बनेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि नेपालको संसदीय राजनीतिमा एकाएक परिवर्तन त आयो नै, त्यसमाथि पनि पार्टीहरू बीचको एकताको लहरले त झन नयाँ राजनीतिक कोर्स नै खडा गरिदिएको छ। आम नागरिकको परम्परागत दलहरूप्रति बढ्दै गएको निराशा र वितृष्णाको पेरिफेरीमा भएको जेनजी आन्दोलनले नयाँ दल तथा शक्तिहरूलाई एकतामा आउने अवसर प्रदान गर्यो भने पुरानै दलहरू पनि आफ्नो अस्तित्व जोगाउन एकता गर्नतिर लागे। पुराना दल तथा समूहहरू एकअर्कामा समाहित भएका छन् भने नयाँ तथा वैकल्पिक शक्ति भनिएकाहरू पनि एकताको दौडधुपमा छन्। हुन त जनताको आवाज पनि नयाँ शक्तिहरू एक हुनुपर्छ भन्ने नै छ। 2079 सालको प्रतिनिधि सभा चुनावबाट वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भएको एकताले राजनीतिक वृत्तमा तरङ्ग ल्याइदिएको छ। अर्कोतिर कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी पनि रास्वपासँग एकता गर्ने गरी अगाडि बढिरहेको छ। तर चिरपरिचित अनुहारहरू नयाँ राजनीतिक शक्तिको रूपमा उदाउनुलाई राजनीतिक विश्लेषक भने लोकप्रियवादको संज्ञा दिन्छन्। पुराना तथा परम्परागत दलहरूबाट जनता वाक्क दिक्क भएको अवस्थामा नयाँले यसलाई अवसरको रूपमा उपयोग गर्न खोजेको विश्लेषक सुरज आचार्य बताउँछन्।
केही नयाँ नयाँ प्रश्न गर्ने मान्छे जसलाई हामी पपुलिजम भन्छौँ, आन्तरिक पार्टीभित्रै पपुलिजमको सहारा लिएर नेतृत्वमा पुग्ने पनि छन् र वैकल्पिक शक्तिमा पनि पपुलिजमको कुरा गरेर प्रश्न गरेर नेपाली जनतालाई चाहिँ गरिरहेका छन्।
त्यसो त पुराना दलहरू बीचमा पनि एकताको अभ्यास तीव्र बनेको छ। गत कार्तिक 19 गते मात्रै ठूलो संख्यामा कम्युनिस्ट घटक दल तथा समूहहरूबीच एकता भएर नेपाली कम्युनिस्ट पार्टी गठन भयो। त्यसपछि पनि उक्त पार्टीमा अन्य कम्युनिस्ट घटकहरू जोडिँदै गए। विगतमा नेतृत्वको भागबण्डामा कुरा नमिल्दा तितरबितर अवस्थामा छरिएर रहेका मधेस केन्द्रित दलहरू पनि एकतामा आउन गृहकार्य गरिरहेका छन्। त्यस्तै नेतृत्वकै लागि विभाजन भएका राजावादी शक्तिहरू पनि यही पुसको 16 गते एकता गर्दैछन्। तर पुराना दलहरू मिल्नुमा पनि आफ्नो अस्तित्व जोगाउनकै खेल रहेको विश्लेषक सुरेश आचार्य बताउँछन्।
सबलाई डर छ, हिजो एक्लै जित्छु भन्नेलाई पनि अब सङ्गठित नभई जितिन्न भन्ने परेको छ। त्यसले गर्दा पुराना शक्तिहरू डराएका छन्। किनभने कोही आउने बित्तिकै गर्छन् भन्ने विश्वास त छैन। किनभने हामीले हिस्ट्रीमा हेऱ्यौँ त एउटाको कमजोरी पत्याउँदै अर्को आयो, अर्कोले पनि गरेन, अर्कोले नगर्नेको फेरिस्ता छ क्या। नेपाल चाहिँ एउटा चाहिँ परीक्षणको चाहिँ घर जस्तो मात्रै भयो।
त्यसो त विघटित संसदका दुई ठूला दलहरू नेपाली कांग्रेस र नेकपा एमाले भने आफ्नै पार्टीलाई मजबुत बनाउनतिर लागि परेका छन्। उनीहरू पार्टी एकतालाई भन्दा पनि पार्टी सुदृढीकरणलाई जोड दिइरहेका छन्। त्यसका लागि एमाले घर फर्क अभियान नै सञ्चालन गरेको छ भने अर्कोतिर कांग्रेस पनि महाधिवेशन मार्फत पार्टी पुनर्गठन र पुनर्संरचनाको बाटोमा अघि बढिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।
अब ग्लोबल भोइस। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिएसँगै राजनीतिक दलहरूलाई पनि भ्याइ नभ्याइ भएको छ। सोमबार निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची पेश गरेका दलहरू आपसी एकता र सहकार्यमा पनि त्यत्तिकै जोड दिइरहेका छन्। रासोपा र काठमाडौँ महानगरका मेयर बालेनबीच एकता भएसँगै अन्य दल र शक्तिहरूबीच पनि पार्टी एकतादेखि निर्वाचनको सहकार्यसम्मका छलफल र वार्ताहरू भइरहेका छन्। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, दलहरूबीच भएको एकता र सहकार्यलाई कसरी हेर्नु भएको छ। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
मेरो बुझाइमा त अब आत्मैबाट एकता हुनु भनेको धेरै राम्रो हो। युवा नेता चारै भनौँ न, अब चारै पाँच जति मिले पनि युवा नेता मिल्नु धेरै राम्रो हो। म राम्रो पनि मलाई लागिएको छ। तर आत्मा नमिलेपछि यस्तै हो, भोलि गएर फेरि अक्काले एक खोल्ने, अक्काले एक खोल्ने, पैसा लुठ्याउने, अझ नमिल्ने। सबभन्दा मिलामो त नहुने भनेको पैसाले हो। आर्थिक कारोबार हामी सही सिद्धान्त गर्छौँ भनेर बोल्ने आत्माबाट जुटेछ भने युवा नेता हामी सबै उनको पछि लाग्ने हामी ठिक छौँ। सबभन्दा कारोबार आर्थिकको, आर्थिक कारोबार मिल्यो भने ती मिल्छन्, आर्थिक कारोबार मिल्यो मिल्दैन।
अब चुनावको डेट नजिकै गर्दाखेरि यो दल एकता हुनु एक किसिमको राम्रै कुरा, कतिजनाले राम्रो पनि भन्ला, कतिले पनि नराम्रो पनि भन्ला। म चाहिँ अब न्युट्रलको हिसाबले जुन पुराना बुढाहरूले चलाइरहेको देशमा एकता भइसकेपछि नयाँ युवाहरू जस्तै हाम्रो कुराहरू बुझ्ने होइन, अब देशलाई अझै माथितिर लाने उनीहरूको सोच हुन्छ, पढे लेखेको हुन्छ होइन। अब विगतको हामीले हेर्दाखेरि नपढेको मान्छे चाहिँ धेरै नै अगाडि छन् होइन। अब पढे लेखेकोले त सामान्य जिरो लेभलदेखि नै सबै कुरा बुझिरहेका छन्, देखिरहेका छन्। अब यो हिसाबले चाहिँ अब नयाँ नयाँ मान्छेको अनुहार आउनको लागि एकता त हुनैपर्छ, जुनै कुरामा पनि हुनुपर्छ, राजनीतिक मात्र होइन, हरेक कुरामा, जस्तै कम्पनीमा पनि मर्जर हुने जस्तै त हो यो पनि होइन। अब दुईवटा तिनवटा डिफ्रेन्ट पार्टी सानसानो दल मिलेर ठुलो दललाई एक किसिमको प्रेसर क्रिएट हुन्छ भने किन नगर्ने त? भोलिको दिनमा राम्रो रिजल्ट आउँछ भने चाहिँ म चाहिँ यो कुरामा एकदम पोजिटिभली गइरहेको छु।
एकता चाहिँ अहिले मैले हेर्नु पर्दा त मैले पोजिटिभली नै लिइरहेको छु होइन। जुन तरिकाको देशमा पछिल्लो दिनमा एउटा क्रान्ति भयो होइन, जेनजीको रेभोल्युसन भयो, त्यो के कारणले भयो भन्दाखेरि चाहिँ पुराना दलहरूले चाहिँ जनताको अपेक्षा पुरा गर्न सकेनन् होइन। त्यही भएर चाहिँ भएको भएर चाहिँ अहिले जे जति नयाँ दलहरू आइपुगेका छन् उहाँहरूले चाहिँ आइडियोलोजिकल सेम भएको पोलिटिकल पार्टीहरूले एकता गरेको चाहिँ मेरो विचारमा राम्रो पनि हो र प्लस यसले भोलिको दिनमा चाहिँ देशलाई निकास पनि दिन्छ जस्तो लाग्छ। पछिल्लो दिनमा नेपाली जनताहरूले चाहिँ घुमिफिरी त्यही तिन चारजना नेताहरूको मुख मात्र हेरेर आर्जित भइसकेको अवस्थामा अहिले यो नयाँ दलहरूले चाहिँ एकता गरेर देशलाई कुनै निकास दिन्छ कि भन्ने कुरामा चाहिँ एज अ युथ चाहिँ म एकदमै होपफुल छु र आशा गर्छु यो निकास निस्किन्छ होला पनि।
जस्तो बालेन शाह रवि लामिछानेहरूको जुन एकता छ नि होइन, अब यस्तै अब त्यसमा चाहिँ अब कुलमान घिसिङहरू पनि मिसिनु भएछ झनै राम्रो हुन्थ्यो होइन। देशको लागि अब हामीले हेर्दा चाहिँ राम्रो नै छ। उहाँहरू भनेको एकदम अलिकति भनौँ न जनताले अब सबैले रुचाएको व्यक्ति हुनाले अलिकति केही राम्रो होला कि भन्ने हामीलाई पनि केही आश चाहिँ लागेको छ।
त्यो त अब सबैजना मिलेर देश बनाएको त राम्रो हो नि हैन, राम्रो लाग्छ मलाई त। बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ सबै एकैचोटि मिलेर देश बनाए राम्रो नि हैन। सबै आफ्नो आफ्नो पार्टी खोलेर, अब सबै पार्टी पार्टी खोलेर त भोट चाहिँ कसले हाल्ने त हैन? सबैजना मिलेर देश बनाए त राम्रो नि।
जेनजी आन्दोलनबारे अध्ययन गर्न गठित उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगले तत्कालीन सरकारका उच्च पदस्थहरूसँग बयान लिन थालेको छ। सोमबार मात्रै आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान लिएको छ। बयान दिइसकेपछि पत्रकार सम्मेलन गरेका लेखकले प्रदर्शनका क्रममा बल प्रयोग गर्नु कुनै लिखित वा मौखिक आदेश नदिएको दावी गरेका छन्।
एक रिपोर्ट।
जेनजी आन्दोलनमा भएको भौतिक तथा मानवीय क्षतिबारे अध्ययन गर्न गठित उच्च स्तरीय न्यायिक जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकसँग सोमबार बयान लिएको छ। विशेष अदालतका पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा गत असोज 5 गते गठन भएको जाँचबुझ आयोगले यसअघि तीनवटै सुरक्षा संयन्त्रका प्रमुखहरूसहित अन्य सम्बन्धित व्यक्तिहरूको बयान लिइसकेको छ। गत शुक्रबार नै आयोगले तत्कालीन गृहमन्त्री लेखकलाई बयानका लागि बोलाएको भए पनि उनी भने सोमबार मात्रै सिंहदरबार स्थित आयोगको कार्यालयमा उपस्थित भएका हुन्। बयान दिइसकेपछि पत्रकार सम्मेलन गरेका लेखकले प्रदर्शनका क्रममा आफूले बल प्रयोग गर्न कुनै पनि लिखित वा मौखिक जवाफ नदिएको दावी गरेका छन्। उनले कुनै पनि आन्दोलनका क्रममा प्रधानमन्त्री वा मन्त्रीले सुरक्षा निकायलाई कति र कसरी बल प्रयोग गर्ने भन्ने आदेश दिन कुनै पनि संवैधानिक वा कानुनी व्यवस्था नभएको धारणा राखेका छन्। आन्दोलनका क्रममा हाताहाती भइसकेपछि राजीनामा नैतिकतालाई सर्वोच्च मूल्य मानेर गृहमन्त्रीबाट राजीनामा दिएको उनको दावी छ।
मैले गोली प्रहार गर्ने, बल प्रयोग गर्ने कुनै खालको लिखित मौखिक कुनै आदेश दिएको छैन, दिनुपर्ने कारण छैन, दिनुपर्ने कानुनी व्यवस्था छैन। कति बल प्रयोग गर्ने, कसरी गर्ने, के गर्ने भन्नुपर्ने छैन, भनेको छैन, दिएको छैन। तर राजनीतिक नेतृत्व लिएको हुनाले म अत्यन्त ज्यादा पीडित भएर, अत्यन्त ज्यादा मर्माहित भएर मैले पदीय नैतिकताको आधारमा राजीनामा गरेको। अहिले पनि भन्छु, म यति पीडित भए कि मैले चाहिँ त पदीय आधारमा, नैतिकताको आधारमा मैले राजीनामा गरेको।
त्यस्तै उनले सरकारले स्थान तोकेको प्रति आपत्ति जनाएका छन्। आयोगको सिफारिसमा सरकारले आफूमाथि काठमाडौँ उपत्यका बाहिर जान प्रतिबन्ध लगाएको र राहदानी रोका गरेको जानकारी सञ्चार माध्यमहरूबाट मात्र थाहा पाएको भन्दै सरकारको कार्यशैलीमाथि प्रश्न गरेका छन्।
संविधानले, मुलुकको कुन कानुनले, के प्रयोजनका लागि, के औचित्यले, कति अवधिका लागि किन स्थानगत गर्नु परेको सोध्नुपर्छ कि पर्दैन, अथवा जानकारी दिनुपर्छ कि पर्दैन। अनि स्थानगत गरिसकेपछि यो कारणले, यो प्रयोजनका लागि, यति अवधिका लागि यो प्रक्रिया अनुसार तपाईँको स्थानगत गरिएको हो भनेर भन्नुपर्छ कि पर्दैन। हामीले एउटा भन्ने गर्छौँ, fair due process of law, कानुनको मान्य प्रक्रिया अनुसार र फेयर हियरिङ भन्छ, उचित स्वस्थ सुनवाईको पद्धति मार्फत कुनै पनि निर्णय गरिनुपर्छ। तर त्यो मेरो लागि लागू भएन।
तर यता एमाले अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भने कुनै पनि हालतमा आयोगमा बयान दिन नजाने अडानमा छन्। तर उनले गत मंगलबार राष्ट्रपति कार्यालय शीतल निवासमा प्रधानमन्त्री राष्ट्रपतिसँगको छलफलका क्रममा आफ्नो बयान लिन घरमै आए स्वीकार गर्ने तर जाँचबुझ आयोगको कार्यालयमा नजाने बताएको बुझिएको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले निर्वाचन अघि नै संविधान संशोधन हुनुपर्ने जेनजीको मागलाई सरकारले बेवास्ता गरेको आरोप लगाएका छन्। जनकपुर धाममा आज आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष यादवले पहिला संविधान संशोधन र त्यसपछि मात्रै निर्वाचन गर्नुपर्ने युवाहरूको माग रहेको उल्लेख गर्दै त्यसमा सरकारले युवाहरूसँग केही दिन अघि मात्रै सम्झौता गरेको तर कुनै पनि कुराहरू अघि नबढाएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। आन्दोलनकारी युवाहरूलाई सरकारले धोका दिएको भन्दै अध्यक्ष यादवले लोकतन्त्रमा निर्वाचन महत्त्वपूर्ण रहेकोले आफूहरू निर्वाचनमा जान तयार रहेको स्पष्ट पारेका थिए।
चुनाव से पहले संविधान संशोधन होय के रहे और जे मांग युवा पुस्ता सब राखल के, युवा पुस्ता सबके साथ सरकार किछ दिन पहले समझौता केलके संविधान संशोधन लगायत के विषय में, वो कार्यान्वयन क के अगाडि बढ़े के रहे। लेकिन आइ आंदोलनकारी युवा सबके साथ अखन भी धोखा भ रहल छै, धोखा भ रहल छै युवा आंदोलन के साथ, मजाक भ रहल छै।
अध्यक्ष यादवले मधेसका जनतालाई अधिकार सम्पन्न बनाउन र शिक्षा स्वास्थ्यको ग्यारेन्टीका लागि आफूहरू निर्वाचनमा जान लागेको दावी समेत गरेका छन्। पर्यटन क्षेत्रलाई प्रभावकारी, समावेशी र प्रतिस्पर्धात्मक बनाउन पर्यटन विधेयकलाई परिमार्जन गर्न आवश्यक रहेको सांसदहरूले बताएका छन्। विधायन व्यवस्थापन समितिमा सोमबार भएको पर्यटन विधेयकमाथिको छलफलमा सांसदहरूले पर्यटनलाई स्थानीय तहसँग जोड्नुपर्ने, पहुँचयुक्त पर्यटन प्रवर्धन गर्नुपर्ने र पर्यटन क्षेत्रलाई सुरक्षित बनाउनु पर्नेमा कानुनी स्पष्टता आवश्यक रहेकोले विधेयक परिमार्जन गर्नुपर्ने बताएका हुन्।
एक रिपोर्ट।
पर्यटन क्षेत्रलाई प्रभावकारी, समावेशी र प्रतिस्पर्धात्मक बनाउनका लागि विधेयकलाई परिमार्जन गर्नुपर्नेमा राष्ट्रिय सभा अन्तर्गतको विधायन समितिमा समिति बैठकमा सांसदहरूले धारणा राखेका हुन्। बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद बेदुराम भुसालले पर्यटन क्षेत्रले नेपालको अर्थतन्त्रलाई महत्त्वपूर्ण टेवा पुर्याइरहेकाले यसलाई राष्ट्रको हितमा प्रयोग गर्न कानून परिमार्जन आवश्यक रहेको बताए। पर्यटन विकासलाई स्थानीय तहसँग अनिवार्य रूपमा जोड्नुपर्ने उनको भनाइ छ। विधेयकले प्रदेश तहसम्म केही हदसम्म जोड्ने प्रयास गरेको भए पनि स्थानीय तहलाई समेट्न नसकेको भन्दै उनले पर्यटन क्षेत्रमा विगतमा धेरै समस्या देखा परेकाले त्यसलाई नियमन गर्ने गरी ऐन बनाउनु पर्नेमा जोड दिएका छन्।
हाम्रो अर्थतन्त्रलाई टेवा पुर्याउने एउटा महत्त्वपूर्ण क्षेत्र हो पर्यटन क्षेत्र। हामीले भन्दै आएका छौँ, गर्दै पनि आएका छौँ। त्यसलाई अझै कसरी प्रभावकारी बनाउन सकिन्छ, अझै कसरी हाम्रो राष्ट्रको हितमा प्रयोग गर्न सकिन्छ, त्यसका निम्ति यो कानुनले कसरी सहजीकरण गर्न सक्छ भन्ने कुरामा ध्यान दिएर नै यसलाई परिमार्जन गर्नुपर्ने देखिन्छ। हाम्रो पर्यटन विकासलाई हामीले हाम्रा स्थानीय तहसँग अनिवार्य रूपमा जोड्नुपर्छ, त्यस खालको प्रावधान चाहिँ यो विधेयकले अलि ल्याएको छैन भन्ने लाग्छ। प्रदेशसँग अलिअलि जोड्न खोजेको छ, तर स्थानीय तहसँग अलि राम्ररी जोडिएको छैन। स्थानीय तहसँग हामीले चाहिँ पर्यटनलाई जोड्नै पर्छ।
त्यस्तै नेपाली कंग्रेसका सांसद पदम बहादुर परियारले पर्यटन उद्योगले नेपालको जीडीपीमा हाल 6 देखि 8% सम्म योगदान गरिरहेको बताएका छन्। यसलाई अझै वृद्धि गर्न पहुँचयोग्य पर्यटनको अवधारणा अघि बढाउनु पर्नेमा जोड दिँदै हाल विश्वमा पहुँचयोग्य पर्यटनको अवधारणाको विकास भइरहेको अवस्थामा नेपालको पर्यटन क्षेत्रमा भने यसको अभाव रहेको बताएका छन्। नेपालमा अपाङ्गता भएका व्यक्ति, वृद्ध अवस्थाका व्यक्तिहरूका लागि पर्यटन सेवा पहुँचयोग्य नभएकै कारण धेरै मानिस घुमफिरको अवसरबाट वञ्चित भएको उनको भनाइ छ। साथै उनले ऐतिहासिक क्षेत्रलाई पर्यटनसँग जोड्ने र संस्कृति पर्यटनलाई विकास गर्ने कुरामा पनि ऐनले ध्यान दिनुपर्ने बताएका छन्।
अहिले पनि पर्यटन उद्योगले लगभग लगभग 6 देखि 8% जति जिडिपीमा चाहिँ नै कन्ट्रिब्युट गरिरहेको हामी देख्न पाउँछौँ। लगभग लगभग 359 बिलियन नेपाली रुपिज प्रति वर्ष चाहिँ नै यो क्षेत्रले नेपालको जिडिपीमा चाहिँ नै कन्ट्रिब्युट गरिराखेको छ भने लगभग लगभग 120,000 जनालाई चाहिँ रोजगारी दिइरहेको यो ज्यादै महत्त्वपूर्ण क्षेत्र छ। अब यसका दुई तिनवटा पक्षहरू, सैद्धान्तिक पक्षहरू चाहिँ हामीले यो बिलमा छलफल गरिरहँदाखेरि विचार गर्नुपर्छ।
त्यसैगरी सांसद डाक्टर अञ्जना शाक्यले पर्यटन क्षेत्र प्रतिस्पर्धात्मक क्षमता र तुलनात्मक लाभ भएको क्षेत्र भएकाले ऐन बनाउँदा ध्यान दिनुपर्ने बताएकी छन्। पर्यटन क्षेत्रको मुख्य चुनौती नै सुरक्षा रहेकाले त्यसतर्फ ध्यान दिनुपर्नेमा उनको जोड थियो। साथै उनले नेपालमा लगानीका लागि कृषि र पर्यटन प्रमुख क्षेत्र रहेको उल्लेख गर्दै आन्तरिक स्रोत परिचालन र अर्थतन्त्र मजबुत बनाउन पर्यटन उद्योग महत्त्वपूर्ण रहेको बताइन्।
यो क्षेत्र भनेको प्रतिस्पर्धात्मक क्षमता भएको पनि क्षेत्र हो, जसले देशकै जिडिपीमा पनि ठुलो प्रतिशतमा यसले टेवा दिएको पाइन्छ। त्यसैले यसमा चाहिँ हामीले बढी जोड दिनुपर्छ। नेपालमा अहिले हामीले लगानी गर्ने क्षेत्र भनेको कृषि क्षेत्र, पर्यटन क्षेत्र नै हो, जसले गर्दा हामी आफ्नो आन्तरिक स्रोत र हामीले आफ्नो अर्थतन्त्रलाई मजबुत गराउन सक्छौँ। त्यस कारणले यो प्रतिस्पर्धात्मक क्षमता र तुलनात्मक लाभ लिन सक्ने क्षमता भएको हुनाले यसमा उद्योगको प्रवर्धन, यो पर्यटन उद्योगको प्रवर्धन कसरी गर्ने र उनीहरूको आफ्नो कर्तव्य, दायित्व र जिम्मेवारीपनमा पनि कसरी हामीले जोड दिने भन्ने कुरामा पनि आउँछ। हामीले अधिकारका कुराहरू बढी गर्छौँ, तर जिम्मेवारीबाट हामी प्राय पन्छिरहेका हुन्छौँ, आफ्नो कर्तव्य बोध हामीले निर्वाह गरिरहेका हुँदैनौँ। त्यसैले यस्ता कुराहरू पनि यो विधेयकबाट चाहिँ अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ।
सोमबारको बैठकमा पर्यटन विधेयक सम्बन्धी सैद्धान्तिक छलफल भएको थियो। बैठकमा सहभागी सांसदहरूले पर्यटन विधेयकलाई समयमै टुङ्गोमा पुर्याएर दिगो पर्यटन विकासका लागि कानूनी आधार तयार गर्नुपर्नेमा जोड दिएका थिए।
प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची दलहरूले बुझाएका छन्। सोमबार निर्वाचन आयोगले तोकेको अन्तिम दिन नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका ठूला दलहरूले उम्मेद्वारको नाम बुझाएका हुन्। जेनजी आन्दोलनको बलमा बनेको अन्तरिम सरकारले आगामी फागुन 21 गतेका लागि तय गरेको निर्वाचन गराउन लागि परेको छ।
यता दलहरू भने अझै निर्वाचनको वातावरण बनि नसकेको दावी गर्दै आएका छन्। एक रिपोर्ट।
आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा निर्वाचन आउन अब 66 दिन मात्रै बाँकी छ। निर्वाचनको मिति नजिकिएसँगै निर्वाचन आयोगको तालिका अनुरूप दलहरूले समानुपातिक तर्फको उम्मेद्वारीको बन्द सूची बुझाएका छन्। निर्वाचन आयोगले समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची बुझाउने सोमबार अन्तिम दिन तोकेपछि आन्तरिक छलफलमा जुटेका नेपाली कंग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सोमबार अबेरसम्म उम्मेद्वारको बन्द सूची पेश गर्न निर्वाचन आयोग पुगेका थिए। बन्द सूचीभित्र नेपाली कंग्रेसले पदाधिकारीहरूबाट सहमहामन्त्री भीष्मराज आङदेम्बे मात्रै सिफारिस गरेको छ। साथै नेपाली कंग्रेसले निर्वाचन अघि नै प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला आए त्यसलाई स्वीकार गर्ने बताएको छ। सोमबार निर्वाचनका लागि समानुपातिक बन्द सूचीको नाम बुझाउनका लागि सूचना दिन निर्वाचन आयोग पुगेका नेपाली कंग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले कंग्रेसले पहिलो प्राथमिकता निर्वाचनलाई राखेको उल्लेख गरेका छन्। नेता विश्वकर्माले पूर्व सांसद र मन्त्रीलाई पार्टीको समानुपातिक बन्द सूचीमा नराखेको बताए।
हाम्रो प्राथमिकता चाहिँ निर्वाचन हो भन्यौँ, तर सँगसँगै अर्को दल, दोस्रो ठुलो राजनीतिक दलले भन्यो कि संवैधानिक बाटो पहिलो हो र न्यायिक निरूपण पहिलो हो, निर्वाचन हुन्छ भने त्यहाँ पनि जान्छौँ भनिसकेपछि दुईटा बाटो मध्येमा हामीले निर्वाचनलाई पहिलो बाटो मान्यौँ, नेकपा एमाले संवैधानिक अथवा चाहिँ न्यायिक निरूपणको बाटो पहिलो मान्यौँ। त्यसैले हामी दुवैले दुईटै बाटोलाई प्राथमिकता दिएका छौँ, तर कुन पहिलो प्राथमिकता र दोस्रो प्राथमिकता मात्रै हो। निर्वाचन होस् भन्ने हाम्रो चाहना छ। सोही अनुसार हामीले बन्द सूची पहिले दल दर्ता पनि गऱ्यौँ, बन्द सूचीको लागि दल दर्ता गऱ्यौँ र आज बन्द सूची बुझाउन पनि आउँदैछौँ।
त्यस्तै समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउन निर्वाचन आयोग पुगेका नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र प्रसाद पाण्डेले नेकपा एमालेसँग पनि निर्वाचनमा सहकार्य गरेर जान सकिने संकेत गरेका छन्। नेता पाण्डेले विगतमा सांसद तथा मन्त्री भएकाहरूलाई समानुपातिक सूचीमा नराख्ने पार्टीको निर्णय अनुसार बन्द सूची निर्वाचन आयोगमा बुझाएको पनि बताएका हुन्।
नेकपा एमालेसँग एकताको कुरा केही भए बिस्तारै आइहाल्ला, आज म भन्न सक्दिनँ, भन्दिनँ, होइन, भइसक्यो भए केही आइहाल्छ, रोकिँदैन। र अरू दलहरूसँग पनि सहकार्य गर्ने कुरा हामी तीन चारवटा कुरा छन्। संविधानको रक्षा, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, कम्युनिस्ट आन्दोलनको रक्षा, यो देशको रक्षा गर्ने कुरामा जो जो कुराहरू, जो जो पार्टीहरू हामीसँग सहकार्य गर्न आउन सक्छन्, उनीहरू प्रस्ताव लिएर आउँछन्, उनीहरूसँग सहकार्य।
यता रेशमलाल चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नेपालले आसन्न प्रतिनिधि सभा निर्वाचनमा सबै क्षेत्रमा उम्मेदवारी दिने भएको छ। पार्टीको तर्फबाट समानुपातिक तर्फको सांसदहरूको बन्द सूची बुझाउन निर्वाचन आयोग पुगेका चौधरीले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नागरिक उन्मुक्ति पार्टी लगायतका पार्टीहरूसँग गठबन्धन गरेर निर्वाचनमा प्रत्यक्षतर्फ सबै क्षेत्रबाट उम्मेदवारी दिने स्पष्ट पारेका हुन्।
म अलिकति प्रगतिशील नेता हुँ। यो समानुपातिक सूची चाहिँ बुझाउने जिम्मा राजनीतिक दललाई दिनु हुँदैन। यो देशको निर्वाचन आयोगले एउटा छुट्टै प्रक्रियाबाट समानुपातिक सूचीमा समानुपातिक सांसदहरू ल्याउनुपर्छ। बुद्धिजीवी अनि त्यसै गरी यो देशका विद्वानहरू, धेरै विज्ञहरूलाई ल्यायो भने बल्ल त्यसले एउटा रिक्तता समावेशी सहितको अलि परका दुःख पाएका जसको जनताको पीडा छ ती सबैको भावना बुझ्ने गरी समानुपातिक सूचीको एउटा आँकडा बनाउनु पर्छ।
आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फको निर्वाचनमा भाग लिन अहिलेसम्मका लागि 46 राजनीतिक दलले 50,000 रकम धरौटी बुझाएका छन्। निर्वाचन आयोगले बन्द सूची बुझाउँदा समावेशिता, लैङ्गिक सन्तुलन तथा कानूनले तोकेको मापदण्ड पूरा गर्नुपर्ने उल्लेख गरेको थियो। बन्द सूची दर्ता भएपछि आयोगले प्रारम्भिक जाँच गरी आवश्यक परे सच्याउन समय समेत दिनेछ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले मुलुकलाई निकास दिने सबैभन्दा उत्तम विकल्प निर्वाचन नै भएको जिकिर गरेका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा दाहालले अन्य विकल्पतिर सोचे देश फेरि अर्को दुर्घटनामा जान सक्ने चेतावनी दिँदै निर्वाचनको विकल्प नभएको जिकिर गरेका हुन्। सबै राजनीतिक दलहरू पनि निर्वाचन मार्फत नै देशमा राजनीतिक स्थिरता, स्थायित्वतर्फ र विकासको नयाँ प्रक्रियातिर लैजान सकिन्छ भनेर निर्वाचनमा लागेको उनको दावी छ। सबैको सामूहिक प्रयासले नै संकटमा परेको राष्ट्रलाई निकास दिने उल्लेख गर्दै संयोजक दाहालले अराजकता फैलिने हो कि भन्ने सन्तास र आशंकाबाट देशलाई मुक्त गर्नु आवश्यक रहेको बताएका छन्। संयोजक दाहालले नयाँ युवाहरूले राजनीतिप्रति रुचि बढ्दै जानु सकारात्मक पक्ष भएको बताएका छन्।
सङ्कटमा परेको राष्ट्रलाई निकास दिने, अराजकता फैलिने हो कि भन्ने सन्तास र आशंकाबाट देशलाई मुक्त गर्ने जिम्मेवारी हामी सबैको एकतामा छ। त्यसमाथि पनि युवा विद्यार्थी भाइ बहिनीहरूको काँधमा अझ ठुलो जिम्मेवारी छ।
शान्तिपूर्ण र लोकतान्त्रिक तरिकाबाट देशलाई निकास दिनुपर्ने संयोजक दाहालको भनाइ छ। उपराष्ट्रपति रामसाई यादवले मधेसमा हाल शीतलहरका कारण दलित समुदाय पीडामा रहेको बताएका छन्। राष्ट्रिय दलित आयोगले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले प्राकृतिक विपदहरूमा दलित समुदाय सबैभन्दा बढी जोखिममा रहने गरेको बताएका हुन्। यसमा आयोग अभिभावकको भूमिकामा देखिनुपर्नेमा जोड दिँदै आयोग आफैले सहयोग गर्न सक्ने अवस्थामा सहयोग गर्ने र गर्न नसक्ने अवस्थामा राज्यको ध्यानाकर्षण गराउनु पर्नेमा उपराष्ट्रपति यादवले जोड दिएका छन्। तराई मधेसका दलितहरू अझै शिक्षा, स्वास्थ्य, राजनीतिक पहुँचको रेखाभन्दा बाहिर रहेको उल्लेख गर्दै उनीहरूलाई मूलधारमा ल्याउन आयोगले सक्रियता देखाउन जरुरी रहेको उनको भनाइ थियो। यसका लागि जागरुकता अभियानलाई आयोगले संस्थागत रूपमा अघि बढाउनु पर्नेमा जोड दिँदै आयोगलाई दलित लक्षित सिपमूलक तथा रोजगारीमूलक कार्यक्रमहरू विभिन्न क्षेत्र बस्तीमा सञ्चालन गर्न उपराष्ट्रपति यादवको सुझाव थियो।
तराई मधेसका दलितहरू अझै शिक्षा, स्वास्थ्य, राजनीति आदिमा पहुँच रेखाभन्दा बाहिर सीमान्तकृत अवस्थामा रहेका छन्। तिनीहरूलाई मूलधारमा ल्याउन आयोगले थप सक्रियता देखाउन अति जरुरी छ। स्वास्थ्य बीमा कार्यक्रममा अर्थको अभाव र जनचेतनाको कमीले धेरैजसो दलित समुदाय लाभ लिन सकेका छैन। आयोगले यसका लागि जागरुकता अभियानलाई संस्थागत रूपमा अघि बढाउनु पर्दछ।
समाजमा अझै पनि विभिन्न कुरीति, विसङ्गति र भेदभावका अवशेषहरू रहेकाले त्यसलाई हटाउने चुनौतीहरू रहेको भन्दै दलित दलित बीचमा पनि विभिन्न विभेद र छुवाछुतको अवस्था रहेको उनको भनाइ थियो।
कृषि तथा पशुपक्षी विकास मन्त्री मदन परियारले छुवाछुत र जातीय विभेद जस्ता अपराधलाई पूर्ण रूपमा अन्त्य गर्न लागि सरकारले आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने बताएका छन्। सोमबार राष्ट्रिय दलित आयोगले ललितपुरमा आयोजना गरेको कार्यक्रममा मन्त्री परियारले आवश्यक नीतिगत र बजेटको व्यवस्था गरे मात्रै मुलुकमा विद्यमान छुवाछुत र जातीय विभेद जस्ता अपराधपूर्ण कार्य अन्त्य हुने बताएका छन्। उनले छुवाछुत र जातीय विभेद अन्त्यका लागि दलित समुदायको परम्परागत सिपलाई आधुनिकीकरण गर्दै आर्थिक आत्मनिर्भरताको कार्यक्रमलाई जोड दिएर अघि बढाउनु पर्ने बताए। दलित मैत्री ऐन नियमहरूको कार्यान्वयनका लागि सम्बद्ध पक्षले सरकारलाई घचघच्याउनु पर्नेमा पनि उनको जोड छ।
छुवाछुत र जातीय भेद विभेद जस्ता सामाजिक अपराधलाई पूर्ण रूपमा अन्त्यको लागि स्थानीय स्तरसम्मै सचेतना र कानुनी उपचार पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आयोगले अगाडि सारेका यी लक्ष्यहरू प्राप्त गर्न सरकारले नीतिगत र बजेटरी सहयोग उपलब्ध गराउने विश्वास मलाई छ। यसैगरी न्यायमा पहुँच पाउनु हरेक नागरिकको अधिकार हो, तर भौगोलिक विकटता, डर र प्रक्रियागत झन्झटका कारण आम नागरिकले असहजता महसुस गरिरहेको अवस्थामा उजुरी व्यवस्थापन प्रणाली डिजिटल हुन आवश्यक देखिन्छ, जसले पीडितहरूलाई न्याय प्राप्तिका लागि कुनै भौगोलिक दूरीका कारण उजुरीमा हुने कठिनाइका अवस्था अन्त्य हुनेछ र सहज रूपमा न्याय प्राप्ति गर्नेछन्।
मन्त्री परियारले दलित समुदायको उजुरी तत्काल सुनवाई गरी उनीहरूलाई न्याय दिनका लागि उजुरी व्यवस्थापन प्रणाली डिजिटलाइज हुनुपर्ने समेत बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले पर्यटन क्षेत्रलाई उद्योगको रूपमा मान्यता दिए पनि उद्योग सरह सुविधा भने नदिएको बताएका छन्। विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै मन्त्री सिन्हाले पर्यटन उद्योगलाई उद्योगको रूपमा पाउनुपर्ने औद्योगिक व्यवसाय ऐनको सुविधा हाल भएको कानुनले नदिएको बताएका हुन्। यसलाई सहजीकरण गर्नुपर्नेमा जोड दिँदै उनले हाल 80% भन्दा बढी आन्तरिक पर्यटकहरूले व्यवसायलाई टेवा पुर्याइरहेको भए पनि आन्तरिक पर्यटनलाई सुविधाजनक बनाइनुपर्नेमा जोड दिए। पर्यटन व्यवसायीहरूले आन्तरिक पर्यटनमा भएका खर्चहरूमा करको मिनाहा गरिदिन आग्रह गरेको पनि मन्त्री सिन्हाको भनाइ थियो।
वास्तवमा आन्तरिक पर्यटन, म हिजो मात्रै पोखराबाट आउँदाखेरि त्यहाँ मैले होटल व्यवसायीहरूसँग कुरा गर्दा करिब करिब हिजो आज भोलिकोमा 80% भन्दा बढ्ता आन्तरिक पर्यटकहरूले होटलहरू खचाखच भरिएको अवस्थाहरू र रेस्टुरेन्टहरूमा उहाँहरू गएको र उता पुनहिलतिर जाने पनि भिड मैले देखेको। त्यहाँ सोद्धा कुरा गर्दाखेरि अहिले आन्तरिक पर्यटनलाई अलिकति सुविधाजनक बनाइदिने हो, जस्तो अब कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत पारेर आन्तरिक पर्यटनलाईमा भएका खर्चहरूमा करको मिना गरिदिने हो भने त्यसले धेरै हदसम्म हामीहरूलाई सहयोग पनि हुन्थ्यो।
पर्यटन क्षेत्रका सम्पूर्ण समस्यालाई सम्बोधन गर्ने गरी एकीकृत विधेयक ल्याउने तयारीमा मन्त्रालय रहेको मन्त्री सिन्हाले बैठकमा जानकारी गराएका थिए।
दुधकोशी जलाधार क्षेत्रका अधिकांश विद्यालय जलवायु परिवर्तन, हिमनदी पग्लने र हिमताल विस्फोटजन्य बाढी जस्ता जोखिममा रहेको एक अध्ययनले देखाएको छ। स्विजरल्यान्डको युनिभर्सिटी अफ लुजानले दुधकोशी जलाधारका माथिल्लो र तल्लो तटीय क्षेत्रका विद्यालयमा गरेको अध्ययनमा पृथ्वीको तापक्रम वृद्धिका कारण जलवायुमा परिवर्तन हुँदा हिमताल विस्फोटजन्य बाढीको र अतिवृष्टिको कारण उत्पन्न हुने बाढी तथा पहिरोको जोखिममा रहेको देखिएको हो। एक रिपोर्ट।
दुधकोशी जलाधार क्षेत्रका अधिकांश विद्यालय जलवायु परिवर्तन, हिमनदी पग्लिने र हिमताल विस्फोटनजन्य जोखिममा परेका छन्। स्विजरल्यान्डको युनिभर्सिटी अफ लुजनले गरेको अध्ययनमा उक्त क्षेत्रमा रहेका विद्यालयहरू जोखिममा परेको निष्कर्ष निकालिएको हो। विद्यालयको भौतिक संरचनाको अवस्थिति, पाठ्यक्रम र विद्यार्थीको बुझाइ, सिकाइ र ज्ञान सम्बन्धी विभिन्न 142 प्रश्न गरिएको थियो, जसमा दुधकोशी जलाधार क्षेत्रका विद्यालयहरूमध्ये श्री दुधकोशी आधारभूत विद्यालय सबैभन्दा बढी जोखिममा देखिएको अध्ययनले देखाएको छ। हलेसु तुवाचुङ नगरपालिका स्थित यो विद्यालयमा दुधकोशी नदीको कटान, माथिल्लो क्षेत्रबाट आउन सक्ने हिमताल विस्फोट पछिको उच्च जोखिम देखिएको छ। हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 1 स्थित जयराम घाटमा अवस्थित विद्यालयमा गरिएको सचेतना कार्यक्रममा जलवायु परिवर्तन, बाढी पहिरो, हिमनदीजन्य बाढी, हिमताल विस्फोटबाट आउने बाढीको बारेमा जानकारी गराउनुको साथै हिमतालजन्य विस्फोटबाट हुने जोखिमबारे बस्ने कृत्रिम अभ्यास समेत गराइएको थियो। सचेतना कार्यक्रमको उद्घाटन गर्दै नगरपालिका प्रमुख विमला राईले विद्यालयको विपद जोखिम व्यवस्थापनमा नगरपालिका गम्भीर रहेको बताएकी छन्। उनले मानवजन्य क्रियाकलापले जलवायु परिवर्तनलाई बढावा दिएको उल्लेख गर्दै प्रकृति संरक्षणमा सबै जिम्मेवार बन्न आवश्यक रहेको बताएकी छन्।
आजको मितिसम्म हामीले आफ्नो प्रकृतिलाई संरक्षण गर्नको लागि एउटा पनि बिरुवा नरोपेको कुरा अघि पुष्टि भएको छ है। आफै उम्रिएको प्रकृतिमा उम्रिएको वस्तुलाई हामीले विनाश गर्न, नाच्न या उपभोग गर्नको लागि हामी तयार छौँ, तर हामीले प्रकृतिलाई सौन्दर्यता बनाउनको लागि, विकास निर्माणलाई पनि प्रकृतिसँग जोड्नको लागि, जोखिममुक्त हुनको लागि हाम्रो चाहिँ संरचनाहरू यतातिर हाम्रो ध्यान नपुगेको कारणले गर्दाखेरि आज हिमताल फुट्ने, पहिरो जाने, आगोजनी हुने, हैन, विपदजन्य क्रियाकलापहरू चाहिँ हामीले भोग्न परिरहेको अवस्था छ।
त्यस्तै युनिभर्सिटी अफ लुजान विश्वविद्यालयका अध्येता दीपक केसीले दुधकोशी जलाधार क्षेत्रका विद्यालय जलवायुजन्य जोखिममा रहेकाले विद्यार्थीलाई माथिल्लो तटीय क्षेत्रमा हिम पग्लिने अवस्था, ताल निर्माण र विस्फोटको सम्भावित प्रभावका साथै बाढी आएमा सुरक्षित स्थानमा जानका लागि पूर्ण कृत्रिम अभ्यास समेत गराइएको थियो।
यदि हाम्रो बाढी अथवा यो जुन हिमताल विस्फोटन भयो भने यो विद्यालयको विभिन्न भागहरू र विद्यालय चाहिँ बाढीले चाहिँ क्षति पुर्याउन सक्छ। त्यही भएर त्यो चाहिँ खालको अवस्था नहोस् भन्नको लागि हामीले विद्यालय स्तरीय यो जलवायुजन्य जोखिमहरू र खास गरी हिमताल विस्फोटनबाट कसरी बचाउन सकिन्छ विद्यार्थीलाई र यसको बारेमा विद्यार्थीलाई कसरी ज्ञान दिन सकिन्छ र उनीहरू कसरी आफू चाहिँ सुरक्षित हुन सक्छन् यदि त्यस्तो घटना भयो भनेर हामीले यो खालको एउटा सचेतना खालको क्रियाकलापहरू चाहिँ हामीले आज गऱ्यौँ।
त्यसैगरी इन्जिनियर डाक्टर सञ्जय देवकोटाले दुधकोशी जलाधार क्षेत्रको भू बनावट र त्यसले निम्त्याउन सक्ने सम्भावित जोखिम बारेमा जानकारी गराएका छन्। नेपालको उच्च हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असरले विपद निम्त्याएको र यसलाई न्यूनीकरण गर्न संरचनागत र गैर संरचनागत विधि अपनाउनु पर्नेमा उनको जोड थियो।
जलवायु परिवर्तनको असर चाहिँ प्रत्यक्ष रूपमा देख्न सकिन्छ, जसको कारण त्यहाँ भएका हिमतालहरूको आयतनमा वृद्धि भइराखेको छ। भनेको मतलब पानीको मात्रा चाहिँ लेकमा, तालमा, हिमतालहरूमा वृद्धि भइराखेको छ। त्यसको कारण चाहिँ हिम नदीहरू सुक्दै जाने भनेको हिम नदीहरूमा हिउँ पग्लिएर तालमा मिश्रण हुँदै जाँदाखेरि तालको आयतन बढ्ने, बढ्दै जाँदाखेरि कुनै समयमा कुनै पोइन्टमा आएर हिमतालले आफ्नो क्षमता लुज गर्छ, त्यसपछि ताल विस्फोट हुन्छ। ताल विस्फोट भइसकेपछि त्यसको असर तल्लो तटीय क्षेत्रमा व्यापक रूपमा पर्दछ। हामीले विगत केही वर्षदेखि यो दुधकोशी जलाधार क्षेत्रमा पनि अध्ययन गरेका छौँ।
अभ्यासपछि विद्यालयका प्रधानाध्यापक दयानन्द चौधरीले यो अभ्यास अत्यन्त प्रभावकारी रहेको बताएका छन्।
जलवायु परिवर्तन सम्बन्धी यहाँ केही पनि कार्यक्रमहरू यस्तो भएको थिएन। यसैपालि यो कार्यक्रम यहाँ सञ्चालन गर्नुभएको र हामीलाई यो विपदबाट कसरी बच्ने भनेर हामीले आज प्र्याक्टिकलहरू पनि गऱ्यौँ, सिकाउनु भयो सरहरूले, सिकाउनु भयो र त्यही अनुसार हामी अब आउने दिनहरूमा यसरी नै यसलाई हामी अभ्यास यो गर्दै लाने हाम्रो छ।
कार्यक्रममा जलवायु परिवर्तन र विपद जोखिम सम्बन्धी पोस्टर, प्रचार र शिक्षक मार्गदर्शिका विद्यालयलाई हस्तान्तरण गरिएको छ। यो कार्यक्रमले करिब 90 जना विद्यार्थी र शिक्षकहरूलाई GLOF र जलवायु परिवर्तन सम्बन्धी सचेत गराएको आयोजकले जनाएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।
न्युज। कालो सुन भनिने अलैँची खेतीबाट किसानले कमाएको रकम सम्बन्धी सङ्खुवा सभाको एक खबरले चर्चा कमाएको छ। जिल्लाको सिलिङचोक गाउँपालिका 1 सिसुवा खोलास्थित गोगनेका 47 परिवारले मेहनत गरेर लगाएको अलैँची बिक्रीबाट कमाएको पैसा बाँडफाँड गरेको दृश्यले सबैको ध्यान खिचेको हो। उनीहरूले यस वर्ष 119 मन अलैँचीबाट 1,17,53,875 रुपैयाँ आम्दानी गर्न सफल भएका हुन्। एक रिपोर्ट।
गरे के हुँदैन, पौरखी हात र श्रमका लागि पसिना बगाएपछि सुन फलाउन सकिन्छ भन्ने हाम्रो नेपाली उक्ति छ। यही उक्तिको एउटा सफल उदाहरण बनेको छ सङ्खुवासभाको सिलिङचोक गाउँपालिका 1 सिसुवा खोला, जुन गाउँको गोगनेका किसानले कालो सुन भनेर चिनिने अलैँची खेतीबाट कमाएको रकम सम्बन्धी सङ्खुवासभाको एक खबरले चर्चा कमाएको हो। किसानले बेचेको अलैँचीको पैसा टेबलमा राखेर बाँडफाँड गरेको भिडियोसँगै उनीहरूको मेहनत र परिश्रमको चर्चा पनि भइरहेको छ। 7 वर्षदेखि सामूहिक रूपमा अलैँची खेती गर्दै आएका गोगनेका किसानले अलैँची खेतीबाट मात्रै यस वर्ष 1 करोड 17 लाख रुपियाँ भन्दा बढी आम्दानी गरेका छन्। केही दिन अघि ठेकदारहरू आएर किनेको अलैँचीको पैसा किसानहरूले बाँड्दै गरेको बेला खिचिएको यो दृश्यले सबैको ध्यान खिच्न सफल भएको हो। यो वर्ष मात्रै त्यहाँ गरिएको सामूहिक खेतीको अलैँचीबाट जम्मा 119 मन अर्थात् 40 किलो 968 ग्राम उत्पादन भएको छ। प्रतिमन 98,000 रुपियाँका दरले जम्मा 1,17,53,875 रुपियाँ बराबरको निर्यात भएको छ, जुन आम्दानी किसानहरूले सामूहिक रूपमा बाँडेका हुन्। साबिकको सिसुवा खोला गाउँपालिका रहेको सिलिन्चोक 1 गोगनेमा कुलुङ जातिको बाहुल्यता छ, जहाँ 55 घर परिवार बस्ने गर्छन्। पछिल्लो समय अलैँचीबाट उनीहरूले आर्थिक अवस्थासँगै जीविकोपार्जनमा समेत सुधार गरेका छन्। स्थानीय भुरुङचोङ सामुदायिक वनको बाँझो जग्गामा उनीहरूले समूह बनाएर 7 वर्षदेखि सामूहिक खेती थालेका हुन्। गोगने सामूहिक अलैँची समूहमा 47 परिवार सदस्य रहेका छन्।
यस वर्ष उनीहरूले प्रति परिवार 2,36,000 रुपियाँका दरले आम्दानी बाँड्न सफल भएका हुन्। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।
सरकारले रोकिएका 3 करोड भन्दा कम कार्यक्रमका योजनाहरूको कतिपय बजेट फुकुवा गरेको छ। चालु आर्थिक वर्षको गत असोजमा 3 करोड भन्दा कम बजेटका 1000 भन्दा बढी आयोजना स्थगन गरेको थियो, तर केही दिन यता भने त्यस्ता आयोजनाहरूमा राखिएको बजेट फुकुवा गर्न थालिएको हो। अर्थ मन्त्रालयका अनुसार अहिले स्थगन गरिएका मध्ये कतिपय आयोजना प्रोजेक्ट बैंकमा प्रविष्ट रहेको र तिनमा सरकारले लगानी गरिसकेकाले रोक्का बजेट फुकुवा गर्न थालिएको अर्थ मन्त्रालयका अधिकारीहरूले बताएका छन्। अर्थ मन्त्रालयका प्रवक्ता टंकप्रसाद पाण्डेले 3 शर्त पूरा गरेका कतिपय आयोजनाहरूको स्थगन गरिएको बजेट फिर्ता गरिएको जानकारी दिएका छन्। गत असोजमा गरिएको परिपत्रबाट 1200 आयोजना स्थगित गरिए पनि कतिपय आयोजनाको तयारी पुगेको देखिएकाले त्यस्ता आयोजनाहरूको बजेट फुकुवा गरिएको उनको भनाइ छ।
पूर्व तयारीहरू थिएन आयोजना कार्यान्वयनको। अब बजेट विनियोजन गरिरहेको थियो, तर टुक्रे खालका त्यसले चाहिँ तत्काल प्रतिफल दिन नसक्ने खालका आयोजनामा विनियोजन भएको पहिचान गरेर अर्थ मन्त्रालयले नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार अर्थ मन्त्रालयले केही आयोजना स्थगन गरेको थियो र त्यो आयोजनाबाट केही रकम बचत हुन्छ र त्यो बचत रकम अहिलेको सरकारको मुख्य दुईवटा दायित्व जहाँ रकम विनियोजन भएको थिएन, निर्वाचन र पुनर्निर्माणमा खर्च गर्ने उद्देश्यले त्यस्ता आयोजनाहरूको बजेट स्थगन भएको अवस्था हो।
दोहोरो नपरेका आयोजनालाई अघि बढ्ने स्वीकृति समेत अर्थ मन्त्रालयले दिइसकेको छ। सडक, पुल, खानेपानी, कृषि सम्बन्धित कतिपय रोकिएका आयोजनाहरूको बजेट फुक्का गरिएको अर्थ मन्त्रालयको भनाइ छ। भौतिक मन्त्रालय अन्तर्गत 10 अर्ब तथा खानेपानीका 2 अर्ब बराबरका आयोजना फुकुवा भइसकेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव रामहरि पोखरेलले बताएका छन्।
असोज 2 गतेसम्म सूचना प्रकाशित भएका राष्ट्रिय गौरवका योजनाहरू लगायत मुख्य योजनाहरूको चाहिँ अहिले फुकुवा भइसकेको अवस्था छ। त्यसमा चाहिँ झन्डै 10.5 अरब चाहिँ 371 वटा योजनाको चाहिँ 10.5 अरब फुकुवा भइसकेको छ। अब चाहिँ 127वटा योजनाको 5.5 अरब चाहिँ फुकुवा हुन बाँकी छ। यो पनि फुकुवाको लागि हामीले प्रक्रिया अगाडि बढाएका छौँ। यसको चाहिँ फाइनल भइ नसकेको अवस्था हो।
सरकारले ठूलो संख्यामा कार्यक्रमहरू रोक्दा र ठेक्का तोड्दा बजेट कार्यान्वयन प्रभावित हुँदै आएको निर्माण व्यवसायीहरूले बताएका छन्। बजेट खर्च कमजोर हुनुको कारण सरकार नै रहेको निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह बताउँछन्।
ठेक्का किन नतोड्ने भनेर सूचना प्रकाशित भएपछि त्यो ठेक्कामा काम अगाडि बढाउनको लागि कार्यालय पनि तयार हुँदैन र निर्माण कम्पनी पनि तयार हुँदैन। जबसम्म त्यो ठेक्का किन अन्त नगर्ने भनेको सूचना प्रकाशित भएपछि त्यसको जवाफ निर्माण कम्पनीले दिएर त्यो निर्माण कम्पनीलाई सम्बन्धित योजनाले पुनः काम सुचारू गर नभनेसम्म ठेक्काहरू चाहिँ अगाडि बढ्दैन। र सँगसँगै अहिले ठेक्का अन्त अहिले रुग्ण ठेक्काहरू चाहिँ जुन सञ्चालनमा थियो असारभन्दा अगाडि र दसैँ तिहार पछाडि सामान्यतया निर्माणको गति अगाडि बढाउने बेला थियो, यस्तो बेलामा चाहिँ सरकारले यति व्यापक रूपमा चाहिँ ठेक्काहरू अन्त गर्ने भन्ने म्यासेज गयो कि निर्माण कम्पनीहरू अब फिल्डमा गएर काम गर्ने भएन।
साथै अध्यक्ष सिंहले अर्थको परिपत्रका आधारमा रोकिएका आयोजनाको बजेट फुकुवा हुनु स्वागतयोग्य भए पनि अब प्रभावकारी रूपमा अघि बढाउन सरकारले ध्यान दिनुपर्ने बताएका छन्। नेपाल बैंकर संघका अध्यक्ष सन्तोष कोइरालाले तल्लो वर्गसम्म बैंकहरू पुग्न खोजिरहेको बताएका छन्। ग्रामीण क्षेत्रसम्मै बैंकहरू अहिले पुगिरहेको बताउँदै उनले तल्लो वर्गलाई माथि उठाएर अर्थतन्त्र चलायमान बनाउन बैंक तथा वित्तीय संस्था निरन्तर लागि परिरहेको उल्लेख गरेका हुन्। बैंक तथा वित्तीय संस्थाले गरेका राम्रा कामहरू ओझेलमा परेको उनको गुनासो थियो। साथै उनले नकारात्मक कार्यहरूले प्रश्रय पाउँदा बैंक तथा वित्तीय संस्थाहरूमाथि आक्रमणका घटनाहरू हुने गरेको समेत उल्लेख गरेका छन्।
तल्लो वर्गलाई चाहिँ उठाउन सक्यौँ भने मात्रै चाहिँ देशको इकोनोमी चाहिँ चलायमान हुन्छ भन्ने कुरा अहिलेको अनुसारको हरेक ठाउँमा हजुरहरूले हेर्नुभयो भनेदेखि तलको लेभलमा चाहिँ तपाईँहरूले चाहिँ गरेर जानुहोस्, माथि आफै उठ्छ भन्ने खालको कुराहरू गरेर त्यसमा चाहिँ हामीले पनि आफ्नो हिसाबले चाहिँ मेहनत पनि गरिरहेकै हो। र हाम्रो पनि के छ भने हामीले झन्डै हजुरको मेची टु महाकालीसम्म सबै गाउँपालिकामा ब्याङ्कका शाखाहरू हामीले चलाइरहेछौँ, अहिले पनि छन्। फिनान्सियल लिट्रेसीमा हामीले त्यति नै चाहिँ कार्यक्रमहरू गरी पनि रहेछौँ, त्यो कन्टिन्यू पनि छ।
त्यस्तै बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदल 2082 का संयोजक डाक्टर रेवत बहादुर कार्कीले राष्ट्र बैंकको नियमन र नियन्त्रणले आज बैंकहरू अप्ठ्यारो स्थितिमा रहेको बताएका छन्। बैंकिङ क्षेत्रको विकास परिणाममा मात्रै नभई गुणस्तरीयताको हिसाबले पनि दक्षिण एसियामै माथि रहेको उनको भनाइ छ।
इन्ट्रेस्ट स्प्रेडको वास्तविक गरेकै मैले हो। त्यस बेला के भने जथा त्यो धेरै त्यो ब्याजदरको सन्दर्भमा त्यस बेला चाहिँ राष्ट्र सरकारले त्यो सुझावहरू माग्छ, सुझावहरू माग्दा म त्यस बेला रेगुलेसनमा थिएँ होइन। हामीले चाहिँ यो इन्ट्रेस्ट स्प्रेडलाई व्यवस्थित गर्ने भनेर चाहिँ त्यहाँ गरेको। अनि पछि त्यो त्यसैमा महाप्रसादजी अनि यो शिवराज, अर्को त्यो के अरे यो उसको अहिले उतातिर गयो त्यो सिजापति होइन, सिजापति, यी सबै उहरू थिए होइन। अनि त्यहाँ गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ त्यो सबै वेटेड इन्ट्रेस्ट स्प्रेड चाहिँ गर्यो। गर्दाखेरि 4.5मा कायम गर्ने भनेर हामीले सुरुमा भन्यौँ होइन, तर त्यसको चाहिँ राम्रो नबुझिकन चाहिँ हामीले गऱ्यौँ।
विगतमा राष्ट्र बैंकले कार्यदल बनाउने तर ती सुझावहरूलाई कार्यान्वयन नगर्ने प्रवृत्ति छ। यसपटक आफूहरूले दिएका सुझावहरूलाई कार्यान्वयन गर्न गभर्नरले चासो देखाउनु सकारात्मक रहेको कार्कीको भनाइ छ।
अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले फ्लोरिडामा भएको भेटवार्ता प्रगतिमूलक भएको बताएका छन्। युक्रेन युद्ध अन्त्य गर्ने विषयमा वार्तामा प्रगति भएको उनको दावी छ। तर अमेरिकी राष्ट्रपतिले युक्रेनको भूभाग बारेको समस्या अझै समाधान भई नसकेको स्वीकार गरेका छन्। मस्कोले हाल युक्रेनी क्षेत्रको लगभग 20% भूभाग नियन्त्रणमा लिइसकेको छ। जेलेन्स्कीले 20 बुँदे शान्ति योजनाको 90% र ट्रम्पले युक्रेनको सुरक्षा ग्यारेन्टी 95% को हाराहारीमा सहमति भएको बताएका छन्। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीबीच फ्लोरिडामा भेटवार्ता भएको छ। राष्ट्रपति ट्रम्प र जेलेन्स्कीबीच फ्लोरिडामा भएको वार्ताका क्रममा युक्रेन युद्ध अन्त्य गर्ने विषयमा प्रगति भएको बताएका छन्। तर अमेरिकी राष्ट्रपतिले भूभाग बारेको समस्या अझै समाधान भइ नसकेको स्वीकार गरेका छन्। अमेरिका र युक्रेनका राष्ट्रपति द्वयले वार्तालाई सकारात्मक दिशातर्फ गएको बताएका छन् भने ट्रम्पले एक वा दुई अत्यन्त पेचिला मुद्दाहरू, खास गरी भूमिको मुद्दा बाँकी रहेको बताएका छन्। मार ए लागोमा पत्रकारहरूलाई सम्बोधन गर्दै जेलेन्स्कीले 20 बुँदे शान्ति योजनाको 90% सहमति भएको बताएका छन्। त्यस्तै ट्रम्पले युक्रेनको सुरक्षा ग्यारेन्टी 95% हाराहारीमा पूरा भएको पनि बताएका छन्। जेलेन्स्कीले पछि अमेरिका र युक्रेनका टोलीहरूले युक्रेनमा लगभग 4 वर्षको युद्ध अन्त्य गर्ने उद्देश्यका साथ थप वार्ताका लागि अर्को हप्ता बैठक गर्ने पनि बताएका छन्। जेलेन्स्कीले टेलिग्राम एपमा प्रेषित एउटा विज्ञप्तिमा आफूहरूले सबै मुद्दाहरूमा ठोस कुराकानी गरेको र युक्रेनी तथा अमेरिकी टोलीले विगतका साताहरूमा गरेको प्रगतिलाई उच्च महत्व दिने बताएको पनि उनले बताएका छन्। रुसले सन् 2022 को फेब्रुअरीमा युक्रेनमा पूर्ण स्तरमा आक्रमण सुरु गरेपछि मस्कोले हाल युक्रेनको क्षेत्रको लगभग 20% भूभाग नियन्त्रणमा लिइसकेको छ। रुसको नियन्त्रणमा रहेको पूर्वी युक्रेनको डोनबास क्षेत्रलाई असैनिकृत क्षेत्रमा परिणत गर्ने प्रस्ताव अझै पनि नटुङ्गिएको ट्रम्पले बताएका छन्। रुसले युक्रेनलाई डोनबासमा आफ्नो नियन्त्रणमा रहेको सानो भूभागबाट फिर्ता लैजान चाहेको छ भने किएभले उक्त क्षेत्र युक्रेनी सेनाको नियन्त्रणमा रहेको स्वतन्त्र आर्थिक क्षेत्र बन्न सक्ने दावी समेत गरेको छ। अमेरिकी राष्ट्रपतिले बारम्बार युक्रेनको गुमेको क्षेत्रहरूमा आफ्नो धारणा परिवर्तन गर्दै आएका छन्। सेप्टेम्बरमा युक्रेनले यसलाई फिर्ता लिन सक्षम हुन सक्छ भनेर पर्यवेक्षकहरूलाई चकित पारेका थिए। पछि उनले आफ्नो भनाई उल्ट्याएका थिए। ट्रम्पले युक्रेनको सुरक्षा सुनिश्चितता 95% पूरा भएको टिप्पणी गरेका छन्। ट्रम्पले अमेरिका, रुस र युक्रेनबीच सही समयमा त्रिपक्षीय वार्ता हुन सक्ने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले द्वन्द्व अन्त्य गरेको दाबीमा युक्रेन रुस युद्धलाई पनि जोड्न इच्छुक छन्, तर उनले वार्ता रोकिएको वा रद्द गरिए त्यसले वास्तवमै नराम्रो अर्थ दिने र युद्ध जारी रहन सक्ने चेतावनी समेत दिएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। विभागीय टोली नेपाल पुलिस क्लबले एन्फा अन्डर 16 युथ लिगको उपाधि जितेको छ। सोमबार लिगको अन्तिम तथा निर्णायक खेलमा जावलाखेल युवा क्लबलाई 6-0 हराएसँगै पुलिस च्याम्पियन बनेको हो। च्यासल मैदानमा भएको खेलमा पुलिसलाई जित दिलाउन रिजनराज गौतमले ह्याट्रिक गरे। त्यस्तै समीर कुमारले 2 तथा अभिषेक कुमार श्रेष्ठले 1 गोल गरे। सातो बाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा सोही समय सुरु भएको खेलमा मछिन्द्र अन्तिम समयमा सम्हालिन सकेन। खेलको चौथो मिनटमा फ्रेन्चले आर्यन काजी थापाको गोलमा अग्रता बनाएको थियो। 21औं मिनटमा राहुल कुमार योन्जनले बराबरी गोल फर्काए। दोस्रो हाफमा जानु अघि विकास थापाको गोलमा मछिन्द्र 2-1 अगाडि बढ्यो। दोस्रो हाफको तेस्रो मिनटमै फ्रेन्च खेलमा फर्कियो। सुजन विकले बराबरी गोल गरे। 90औं मिनटमा पुनम श्रेष्ठले गोल गरेपछि फ्रेन्चले जित सुनिश्चित गर्यो। उपाधिसँगै पुलिसले ट्रफी सहित 1 लाख रुपियाँ प्राप्त गर्यो। उपविजेता मछिन्द्रले 50,000 रुपियाँमा चित्त बुझायो। पुलिसका समेत प्रतियोगिताकी सर्वोत्कृष्ट खेलाडी घोषित भए। उनले ट्रफी सहित 15,000 रुपियाँ प्राप्त गरे। यसै मनाङका गोलकिपर विशाल गुरुङ सर्वोत्कृष्ट गोलकिपर चुनिँदा 20 गोल गरेका मछिन्द्रका विकास थापाले सर्वाधिक गोलकर्ताको पुरस्कार जिते। यी दुईले पनि ट्रफी सहित 15,000 रुपियाँ प्राप्त गरेका छन्।
Tiptop new diamond sports club 9औं NBA volleyball च्याम्पियनसिपको सेमिफाइनलमा नजिक पुगेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा भएको समूह ए को खेलमा न्यू डायमन्ड सोमबार त्रिभुवन आर्मी क्लबलाई 3-0 हराउँदै सेमिफाइनल नजिक पुगेको हो। समान 2 जित निकालेका यी दुई टोली नै सेमिफाइनल नजिक देखिएका हुन्। न्यू डायमन्ड स्पोर्ट्स क्लबले मंगलबार समूहको अन्तिम खेलमा एभरेस्ट महिला भलिबल क्लबसँग खेल्नेछ। यही खेलले समूह विजेता र सेमिफाइनल खेल्ने टोलीको टुङ्गो लगाउनेछ। सोमबार आर्मीसँगको खेलबाट चर्चित स्पाइकर प्रतिभा माली लामो समयपछि घरेलु कोर्टमा फर्किन्। उनी 2 वर्षपछि घरेलु प्रतियोगितामा फर्किएकी हुन्। न्यू डायमन्डले तिनै सेटमा आर्मीमाथि 25-17 हराउँदै समूहमा दोस्रो जित निकालेको थियो। यसअघि पहिलो खेलमा न्यू डायमन्डले चुली युवा क्लबलाई हराएको थियो। महिलातर्फ कुल 8 क्लबलाई 2 समूहमा विभाजन गरिएको छ। समूहमा शीर्ष 2 स्थानमा रहने टोली सेमिफाइनलमा पुग्नेछ। समूह एबाट आर्मीले 3 खेलबाट 2 जित र न्यू डायमन्डले 2 खेलबाट 2 जित निकालेको छ। भुटानका बायाँ हाते स्पिनर सोनम येसेले एकै खेलमा 8 विकेट लिएर टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा कीर्तिमान बनाएका छन्। 22 वर्षीय येसेले म्यानमारसँगको तेस्रो टी20मा यो उपलब्धि हासिल गरेका हुन्। उनले 4 ओभरमा 1 मेडन राख्दै 7 रन दिएर 8 विकेट लिए। यसअघि टी20को एकै खेलमा सबैभन्दा धेरै विकेट लिने कीर्तिमान मलेसियाका स्याजरुल इद्रुस र बहराइनका अली दाउदको नाम रहेको थियो। उनीहरूले समान 7 विकेट लिएका थिए। सोनम येसेले सन् 2022 को जुलाईमा मलेसियासँग खेल्दै टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका थिए। उनले अहिलेसम्म 34 खेलमा 37 विकेट लिएका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाउने समय सीमा सकियो। बन्द सूची पेश गर्न 46 दलले बुझाए 50,000 धरौटी रकम। जेनजी आन्दोलनबारे अध्ययन गर्न गठित जाँचबुझ आयोग समक्ष तत्कालीन गृहमन्त्री लेखकको बयान। प्रदर्शनका क्रममा बल प्रयोगका लागि लिखित वा मौखिक आदेश नदिएको दावी। सङ्खुवासभाका किसानले सामूहिक अलैँची खेतीबाट कमाए 1 करोड 17 लाख, प्रति परिवार 2,36,000 रुपियाँका दरले गरे आमदानी बाँडफाँड। अमेरिकी राष्ट्रपतिसँग फ्लोरिडामा भएको वार्ता प्रगतिमूलक भएको युक्रेनका राष्ट्रपतिको दावी। युक्रेनको भूभाग बारेको समस्या अझै समाधान भइ नसकेको ट्रम्पद्वारा स्वीकार। र 16 वर्ष मुनिको एन्फा लिगको उपाधि विभागीय टोली पुलिसको पोल्टामा। लिगको अन्तिम खेलमा पुलिससँग जावलाखेल युवा क्लब 6-0 गोल अन्तरले पराजित। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।